जुन महिनाको अन्तिम साता नेपाली राष्ट्रिय महिला फुटबल टिम एएफसी एसियन कपको छनौट खेल्न उज्वेकिस्तान पुगेको थियो। मध्य एसियाको उज्वेकिस्तानमा नेपाल सुरुवाती दुई खेलमा सजिलै विजयी भए पनि अन्तिम खेलमा घरेलु टिम उज्वेकिस्तानसँग पराजित भयो। पेनाल्टीमा उज्वेकिस्तानसँग हारेपछि नेपालको एसियन कप खेल्ने सपना पूरा हुन सकेन। यो एक खेल जितेको भए नेपाली महिला टिम पहिलोपटक महादेशीय प्रतियोगितामा छनौट हुन्थ्यो, जुन नेपाली महिला फुटबलको इतिहासमै सर्वाधिक ठूलो सफलता बन्थ्यो। यतिको महत्त्वपूर्ण खेलमा हार, त्यो पनि पेनाल्टीमा। त्यसले नेपाली महिला खेलाडी विक्षिप्त भएको अनुमान गर्न गाह्रो छैन। तर उनीहरूको मानसिक पीडा यति बेला मैदान बाहिरको जुङ्गाको लडाइँले ओझेलमा पारिरहेको छ। छनौट यात्रा टुङ्गिएसँगै खेलाडीसहितको नेपाली टोली र मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्ड उज्वेकिस्तानबाटै छुट्टिए। महिला टोली काठमाडौँ आइपुग्यो भने वाइल्ड सम्भवतः आफ्नो घर बेल्जियम उडे। एकै लक्ष्यका साथ संयुक्त यात्रामा निस्किएका नेपाली खेलाडी र प्रशिक्षकका लागि उज्वेकिस्तान छुट्टिने बिसौनी बन्यो। छनौटपछि वाइल्डले दिएको विस्फोटक अन्तर्वार्ता र एन्फाबाट आएको प्रतिक्रियाले यही सङ्केत गर्छ।
हामी सबैजना मिटिङ गरेर बसेको थियौँ। त्यति बेला हरि दाईलाई पनि हामीले मजाले इन्फर्मेसन दिइरहेको थियौँ। आउँदाखेरि कसरी दिन सक्छ, अहिले दिँदिनँ म, सिधै यस्तै भन्नुभएको है। एकदम मैले अहिले जति पनि भनिरहेको छु तपाईँहरूले लाइभ सोच्नुहोस् है, यो कुरा चाहिँ नि तपाईँहरू त्यहीँ थियो, सोच्ने मजाले सोच्नुभयो हुन्छ। उहाँले हामीलाई सबैको अगाडि, मेरो एक्लैको अगाडि भए त मैले 10वटा कुरा गरेँ भन्छ होला, म मान्छु त्यसमा होइन, तर हामी सब थियौँ, हामी यो अफिसियल सबैजना थियौँ। उहाँले तल आएर सिधा अह अहिले त म नेम लिस्ट दिँदैन, क्याप्टेन त परै जाओस्, नेम लिस्टको पनि भन्दिनँ भनेको थियो। नेम लिस्टको पनि उहाँले भन्दिनँ भनेर उहाँ सुई सुई एउटा फाइल बोक्नु भएको थियो, पेपर थियो उहाँको हातमा, सुई सुई माथि जानुभएको। त्यसपछि हामीले भने नि, मैले फ्रिक्वेन्टली यहाँ महासचिवलाई फोन गरेको छु, यहाँ हरिदाईलाई फोन गरेको छु, प्रेसिडेन्टलाई फोन गरेको छु, इभन युजरले धरि मलाई हजारचोटि फोन गरिरहेछ। त्यो मात्र त्यो दिनको मात्र कुरा होइन, इभन जति दिन पनि हामी त्यहाँ बसेका छौँ, म्याचको बेला सबैले फोन गरेको छ, टाइममा नेम लिस्ट आएन, उहाँले दिनै हुँदैन थियो कि हामीले यसमा किन हाम्रो हकको कुरै होइन, मैले दिन्छु भनेर गर्ने कुरै होइन कि यसमा उहाँले सिग्नेचर गरेर यस्तो त दिँदैन नि त पेपर। एज अ कोच भएपछि उहाँले यसरी फोटो खिचेर प्रिन्ट गरेर देऊ त भन्दैन नि होइन। ल यो देऊ भन्यो भने उहाँले यहाँ क्याप्टेन साम्बा भने सी त मेन्टेन गर्नु पर्थ्यो नि, मेन्सन पनि छैन यहाँ हेर्नुहोस्। भनेपछि हामीले हाम्रो उसले गरेर त्यसको भोलिपल्टदेखिको टुर्नामेन्टमा मैले आफै भनेको सुरजलाई, बिनाजीलाई नेम लिस्ट बनाऊ, हेड कोचको साइन गरौँ अनि बल्ल पास गर्छ भने हामीले त्यसपछिको दिनदेखि हामीले यस्तो लिस्ट बनाउन थाल्यो। किनभने यो नाम त हामीले एफएलाई पठाउनु पर्थ्यो, त्यो त्यहाँबाट बल्ल उता जान्थ्यो, हामीले डाइरेक्ट पनि दिन पाउँदैन। हामीले लास्ट एकचोटि रिचेक चाहिँ गर्न पाइन्छ, म्याच कमिसनर गेटमै कुरिरहनुहुन्थ्यो, लास्ट एकचोटि रिचेक चाहिँ गर्न पाउँछ।
वाइल्डले काठमाडौँ पोस्टलाई दिएको अन्तर्वार्तामा एन्फाले खेलाडीका लागि आधारभूत आवश्यकता व्यवस्थापन गर्न समेत नसकेको आरोप लगाएका थिए। अभ्यास दौरान आवश्यक पर्ने प्रविधि, खेलाडीको खानपान र बसोबास व्यवस्थापनमा हेलचक्राइका विषयमा उनको गुनासो रह्यो। खेलाडीको रिकभरीका लागि चाहिने आइससम्म व्यवस्थापन गर्न एन्फा चुकेको वाइल्डको दाबी छ। वाइल्डले जे जे गुनासो गरे त्यसलाई अविश्वसनीय मान्नुपर्ने केही कारण छैन, किनभने नेपाली फुटबल नियामक संस्थाले आधारभूत जिम्मेवारी पूरा गरेको उदाहरण एकदमै कमै मात्र छन्। हरेक क्षेत्र देशको आर्थिक र सामाजिक अवस्थाले निर्देशित हुन्छन्। खेलकुद पनि यसबाट अछुतो रहन सक्दैन। तर आधारभूत जिम्मेवारी पूरा नगर्न देशको आर्थिक सामाजिक अवस्था बलियो बहाना होइन।
एन्फाबाट चाहिँ जुन एउटा महिला लिग हुनुपर्ने, एज अ प्रोफेसनल तरिकाले जानुपर्ने, त्यो चाहिँ हुन सकिरहेको छैन। जति पनि हामीले यो यसपालि पनि हेऱ्यौँ, डबल राउन्ड रोबिन खेलेर फेरि त्यो एउटा चाहिँ फाइनलसम्म आइपुग्दाखेरि युज टु हुँदाखेरि सबै प्लेयरहरू अन्तिमसम्म हुँदैनन् पनि होइन। विभागीय टिम बाहेक जति टिमहरू हुनुहुन्छ र जुन तिनवटा विभागीय टिम छ अहिलेसम्म मलाई लाग्छ राष्ट्रिय टिम धानेको भनेको मलाई लाग्छ विभागीय टिमले चाहिँ एकदमै हेल्प गरिदिएको छ। आजको दिनसम्म तिनवटा विभागीय टिम हुन्थेन भने नेपाली महिला राष्ट्रिय फुटबल टिमको चाहिँ अस्तित्व रहन्थेन जस्तो लाग्छ।
उदाहरणका लागि नेपालमा 40,000 दर्शक क्षमताको फुटबल रङ्गशाला बनाउन सजिलै सम्भव नहोला, तर खेलाडीको रिकभरीका लागि आवश्यक पर्ने आइसको व्यवस्थापन गर्न असम्भव छैन। विदेश खेल्न गएका खेलाडीको बसोबास र खानपान मिलाउन पनि असम्भव छैन। तसर्थ युरोपमा जन्मिएका हुर्किएका फुटबल प्रशिक्षण गराउँदै संसार घुमेका वाइल्डका लागि एक महिने नेपाल अनुभव वाइल्ड नै भएको हुनुपर्छ। उज्वेकिस्तानबाट गुनासो मात्र होइन, विवाद पनि काठमाडौँ आइपुग्यो। विवाद टिम कप्तान नियुक्तिको हो।
फुटबलमा चलिआएको सामान्य चलन के हो भने टिमको कप्तान प्रशिक्षकले नै नियुक्त गर्ने हो। एन्फाका प्राविधिक निर्देशक हरि खड्काले भने झैँ फुटबल सङ्घको सल्लाहमा फुटबल सङ्घ र उसले नियुक्त गर्ने प्रशिक्षक एकै पेजमा भएपछि निर्णय आपसी समझदारीमै हुन्छ। तर नेपाली महिला टिमको हकमा नियुक्तिको विषय जुङ्गाको लडाइँ बनेको देखियो।
It depends on the coach. कोचको जिम्मेवारी हो त्यो। कोचले चाहिँ क्याप्टेन छान्ने पाउने अधिकार हो, तर एफएसँग समन्वय गरेर होइन। ल मेरो क्याप्टेन एफएले त त्यहाँ इन्टरफेयर गर्दैन होला नि त होइन, किनभने त्यो कोचको अधिकार हो। क्याप्टेन को इलिजिबल छ, कसले चाहिँ भोलि लिड गर्न सक्छ टिमलाई होइन, त्यो हिसाबले कोचले छान्ने हो। तर एफएसँग समन्वय गऱ्यो भने त विन विन सिचुएसनमा गयो नि त होइन, रेस्पेक्टको कुराहरू आयो नि त।
नेपाली महिला टिम यसपालि बिना कप्तान उज्वेकिस्तान उडेको थियो। सधैँ कप्तानी गर्दै आएकी गोलकिपर एन्जिला तुम्बापो सुब्बा टिममा भए पनि उनको नाम कप्तानका रूपमा उल्लेख थिएन। उनका अनुसार प्रशिक्षक वाइल्डले अन्तिम समयमा मात्र आफ्नो कप्तानी रोजाइ सुनाएका थिए। प्रशिक्षकले समयमा कप्तानको नाम नदिँदा प्राविधिक कठिनाई भएको एन्फाको भनाइ छ, जसलाई नाजायज मान्न मिल्दैन।
साम्बा क्याप्टेन हामीलाई पहिल्यै भनेको त प्रब्लमै छैन, नेपालमै भनेको भए पनि प्रब्लम छैन, केही कुरा पनि छैन। त्यसपछि हामीले के अब क्याप्टेनको सी चाहिँ त्यसमा लेखेर पठाएको छ प्लेयर लिस्टमा। त्यति बेला चाहिँ नि त्यो प्लेयर लिस्टलाई अब सी लेखेर अरू क्याप्टेन आर्मब्यान्ड अरूलाई लगाइदियो भने हामीलाई फाइन पर्ने हो कि भनेर हामीले यति मात्र कुरा भनेको। त्यसपछि उहाँ आफै चर्किनु भयो। त्यसपछि हामीले एक शब्द पनि भनेन। अनि प्लेयरले होइन ठिक छ म्याम, अब म्याचको दिनमा केही नभनौँ, साम्बा दिदीलाई दिउँ भन्यो प्लेयरले। ओके, त्यसपछि हामी ब्याक।
कोही खेलाडीलाई खेलाउने नखेलाउने अन्तिम निर्णय प्रशिक्षकको नै हो। प्रशिक्षकलाई यसो गर्न छुट छ। उनलाई जसरी निर्णय लिन छुट छ त्यसरी नै अरूलाई उनले लिएको निर्णयबारे बहस गर्न छुट हुन्छ। यसकारण समर्थकका लागि उनले लिएका हरेक निर्णयलाई प्रश्नले घेर्न छुट छ। वाइल्डले लामो समयदेखि नेपाली टिमको गोल पोस्टको जिम्मेवारी सम्हाल्दै आएकी एन्जिलालाई यसपालि बेन्चमै राखे। सर्वाधिक महत्त्वपूर्ण प्रतियोगिताका लागि अनुभवी गोलकिपर, त्यसमाथि पनि भर्खर युरोपमा पुरा सिजन व्यावसायिक फुटबल खेलेर फर्किएकीलाई बेन्चमा राखिँदा समर्थकबीच चर्चा चल्नु स्वाभाविक थियो। कुनै पनि कप्तान सुरुवाती 11मै नपर्ने भएपछि कप्तानीबाट हट्नु सामान्य हो। एन्जिलाका अनुसार प्रशिक्षकले उनलाई नखेलाउनुको कारण दिएका छैनन्। खेलाडीलाई नखेलाउनुको कारण दिने वा नदिने यो प्रशिक्षकको स्वभावमा भर पर्ने कुरा हो। यसलाई पनि अन्यथा मान्न मिल्दैन। यद्यपि एन्जिला र एन्फा पदाधिकारीको दाबीलाई पत्याउने हो भने वाइल्डले एउटा अमिल्दो कुरा भने गरेका छन्। उनीहरूका अनुसार वाइल्डले गोलकिपर कप्तानका लागि सही छनौट नहुने बताएका थिए। प्रशिक्षक वाइल्डको यो धारणामाथि प्रश्न जरुर उठ्छ, किनभने खेलाडीको नेतृत्व गर्ने क्षमता उसले खेल्ने पोजिसनले निर्धारण गर्दैन। फेरि विश्व फुटबलका कयौं महान टिम गोलकिपरले नेतृत्व गरेको, उपाधि जिताएको प्रशस्त उदाहरण छन्। तथापि यसलाई टिम नेतृत्वको दर्शनको रूपमा लिएर मुख थुन्न सकिएला। फेरि विश्व फुटबलमा राम्रा प्रशिक्षकहरूसँग आफ्नै सोच र कार्यशैली हुन्छन् अनि उनीहरू यसैबाट मात्र निर्देशित हुने गर्छन्। वाइल्डको हकमा पनि यसो हुनु स्वाभाविक हो। यति बेला एन्फा वाइल्डले उठाएका जायज गुनासाबारे घोत्लिनुपर्ने हो, किनभने एउटा फुटबल सङ्घमाथि खेलाडीलाई आवश्यक पर्ने आइससम्म जुटाउन नसकेको आरोप लाग्नु लज्जास्पद हो। खानपिन, होटल व्यवस्थापन त परका कुरा भए, तर एन्फा नेतृत्व प्रतिक्रिया स्वरूप आफैले एक महिना अघिसम्म गजबका भनेर ब्रान्डिङ गरेका प्रशिक्षकको कुरा काट्नमै शक्ति खर्चिरहेको छ। एन्फा नेतृत्वले वाइल्डले लगाएका आरोपबारे पत्रकार सम्मेलन गरेरै दिएको प्रतिक्रिया ऊमाथि लागेको आरोपको तुलनामा निकै फिक्का र निष्प्रभावी छ। एन्फाले आफैले नियुक्त गरेका प्रशिक्षकको गुनासोमाथि प्राविधिक निर्देशक, सहायक प्रशिक्षकहरू र टिम व्यवस्थापनलाई पत्रकार सम्मेलन गर्न लगाएर सुरुमै गल्ती गरिसकेको थियो। सर्वोच्च निकायले अभिभावकको भूमिका निर्वाह गर्नुपर्थ्यो। त्यो भनेको आफू अन्तर्गतका कर्मचारी वा अरू कोही सरोकारवालाले उठाएका कुरामा सम्बोधन गर्नुपर्थ्यो। यस्तो हल्का र अपरिपक्व प्रतिक्रिया होइन। यद्यपि प्रतिक्रिया आधारभूत आवश्यकताको अभावलाई लिएर लगाइएको आरोपबारे भन्दा कप्तानीका विषयमा बढी केन्द्रित छ, जबकि कप्तान चुनिनु फेरिनु एक टिमका लागि सामान्य कुरा हो। कप्तान नियुक्तिमा अल्झिनु कोर विषयलाई विषयान्तर गर्नु हो। एन्फाले गर्न खोजेको पनि त्यही देखिन्छ। अझ अलि रुखो भएर प्रशिक्षकको आरोप र प्राविधिक निर्देशक, टिम व्यवस्थापन तथा सहायक प्रशिक्षक सहितको पत्रकार सम्मेलनमाथि टिप्पणी गर्ने हो भने भन्न सकिन्छ, प्रशिक्षकले एन्फाको धोती फुस्काइदिएका थिए। त्यही धोती कस्न पत्रकार सम्मेलन गर्दाको ढङ्ग नपुग्दा उनीहरूले बाँकी रहेको लङ्गौटी पनि फुस्काए। वाइल्डको अन्तर्वार्ताले बिच्किएको एन्फा नेतृत्व उनी फर्किउन् भन्ने चाहँदैन। एन्फाका प्राविधिक निर्देशक हरि खड्काले पत्रकार सम्मेलनमा दिएका जवाफले यसको सङ्केत गरेका छन्। खड्का बाहेक पत्रकार सम्मेलनमा महिला टिमको हेड अफ the delegates भएर उज्वेकिस्तान पुगेकी सरिला श्रेष्ठ र सहायक प्रशिक्षक राजेन्द्र तामाङ पनि बोलेका थिए। श्रेष्ठ र तामाङको कुरा सुन्दा लाग्थ्यो वाइल्ड प्रशिक्षक मात्र होइनन्, एक तानाशाह हुन्। यी दुईले पत्रकार सम्मेलनमा वर्णन गरेको वाइल्डसँगको अनुभव एउटा बच्चाले आफ्नी आमासँग विद्यालयमा आफूभन्दा बलियो साथीले बुली गरेको बारे सुनाएको अनुभव जस्तै बिचरा थियो। खैर, यति बेला हाम्रा अगाडि वाइल्डले अखबारलाई दिएको त्यो अन्तर्वार्ता, एन्फाका प्रतिनिधिले पत्रकार सम्मेलनमा दिएको प्रतिक्रिया र अन्जिलाले खेलाडी.कमलाई दिएको भिडियो अन्तर्वार्ता छन्। वाइल्डले विगतमा अन्य सबै प्रशिक्षकले जस्तै एन्फा गैर जिम्मेवार रहेको आरोप लगाएका छन्। एन्फा प्रतिनिधिको दाबी वाइल्डले आफूहरूलाई त्रासमा राखेको भन्ने छ। उता अन्जिलाको गुनासो छ प्रशिक्षकले सही व्यवहार गरेनन्। यी तमाम आरोप र गुनासाबीच एक महत्त्वपूर्ण तथ्य हराएको छ। त्यो हो नेपाली महिला टिमले गुमाएको ऐतिहासिक अवसर। र यो अवसर गुमाएसँगै नेपाली महिला फुटबलको सम्भवतः सबैभन्दा प्रतिभाशाली पुस्ता खेर जाने तय छ। खेर यो अर्थमा कि बेजोड प्रतिभा हुँदाहुँदै पनि यो टिमले कुनै महत्त्वपूर्ण उपाधि जित्न सकेन। यो पुस्ता सधैँ सफलताको नजिक पुग्यो तर सफलताबाट वञ्चित रहँदै आयो। मात्र एक जित, एक निर्णायक गोल वा बचाउ वा फाइनल पुस, कमी यिनकै रह्यो। र यी कमीको कारण खेलाडी थिएनन्, कमी अन्तै कतै थियो, अरू कसैको थियो। भर्खरै वाइल्डले सङ्केत गरे जस्तै कमी आधारभूत आवश्यकताकै थियो।
यो हो खेलाडी।